चितवन राष्ट्रिय निकुञ्जमा बढ्यो पर्यटक आगमन। राष्ट्रिय निकुञ्जमा पर्यटकको आगमन बढेको छ। चालु आर्थिक वर्षको 11 महिनामा निकुञ्ज र मध्यवर्ती सामुदायिक वनहरूमा घुम्न आउने पर्यटकको सङ्ख्या 12,412ले बढेको हो। गत आर्थिक वर्षको सोही अवधिमा 1,56,283 पर्यटक आएका थिए भने यो वर्ष 1,68,695 पर्यटकले निकुञ्ज भ्रमण गरेका छन्। निकुञ्जका सूचना अधिकारी अविनाश थापा मगरका अनुसार फागुन मसान्तसम्ममा निकुञ्जमा 1,04,096 जना नेपाली पर्यटक आएका थिए। यो सङ्ख्या गत वर्ष 81,246 रहेको थियो। यस्तै सार्क मुलुकका 9,544 जना, अन्य देशका 55,055 जनाले यस वर्ष निकुञ्ज भ्रमण गरेको उनले जानकारी दिएका छन्। गत वर्ष यो सङ्ख्या क्रमशः 14,207 र 60,830 रहेको थियो। निकुञ्जमा एक सिँगे गैडा, पाटे बाघ, भालु, हात्ती, चितल, घडियाल, गोही लगायतका वन्यजन्तु र चराचुरुङ्गी हेर्न पर्यटकहरू आउने गर्दछन्। निकुञ्जले चालु आर्थिक वर्षमा रु 17,57,56,325 राजस्व सङ्कलन गरेको छ।